गाउँघर हो, गाउँघरमा अब काम गर्नुपर्छ साथीहरू हैन। कहाँ बसी बसी कहाँ खानु पाइने हो र त हैन। गाउँघरमा सबै चिज चेन्ज भयो हैन, तर म चाहिँ चेन्ज हुन सकिनँ साथीहरू हैन। कहिले पनि जस्ताको तस्तै। त्यही हो, अलिअलि जुङ्गा दारी, जुङ्गा आए, दारी त आएन हैन, अलिअलि जुङ्गा आए हैन, अनि अलि कपाल अलि ठुलो भए, त्यति मात्र हो साथीहरू, अरू केही पनि छैन चेन्ज। म भने जस्ताको तस्तै छु। जाडो कतिको छ त हजुरबा?
जाडो राति जाडो हुँदो।
राति जाडो हुँदो अनि बिहान त?
बिहान झन् जाडो।
यो मोबाइल फुट्ने थियो, फुट्यो, बिग्रिनु थियो बिग्रियो, 5-6 दिन मोबाइल बिना बस्नुपर्ने थियो, बसियो हैन। अब जे लेखेको थियो त्यही भयो हैन। खस्यो भने त गाह्रो पो हुन्छ त। ल बाँकी हेर्नु होला है त, गाह्रो छ। दशा र काल कहिले पनि भनेर आउँदैन हैन, समस्या भनेको कहिले पनि भनेर आउँदैन है। नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। म साथमा छु बखत बिष्ट र आज फेरि धेरै दिनपछि फेरि म तपाईँहरूमा आज उपस्थित भएको छु साथीहरू हैन। किनकि अब मेरो समस्या तपाईँहरूले थाहा पाइसक्नु भयो होला हैन। मोबाइल बिग्रेको थियो, मोबाइल बिग्रेको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो बनाउन पाएको थिइनँ र लगातार भिडियो हाल्न पाएको थिइनँ हैन। अब के गर्ने त, चाहँदा चाहँदा पनि नचाहँदा नचाहँदा पनि कन्ट्याक्ट विहीन हुनु पर्यो सबैबाट। र अनि त्यसपछि के भन्छ, मोबाइल बनाउन दिएको थियो, बनाइयो, बनाएर ल्याइयो 5-6 दिनपछि हैन। 5-6 दिनसम्म सबैसँग कन्ट्याक्ट विहीन भइयो है, चाहेर पनि होइन, नचाहँदा नचाहँदै भएको हो हैन। अब त्यसमा अब के भन्नुहुन्छ हैन, अब बाध्यता बुझ्नुहुन्छ साथीहरूले सबैले। मैले ढाँटेको पनि होइन है, तपाईँहरूले देखिहाल्नु भएको छ भिडियो तपाईँहरूमा आज मैले राखेको थिएँ र आज फेरि अब बनाइसकेको भिडियो पनि तपाईँहरूमा आज राखौँ भनेर यो भिडियो बनाउँदैछु साथीहरू। अब मोबाइल बनेर आइसकेको छ, अब धेरै खुसी नै छु आज म हैन, किनकि मोबाइल नभएपछि को पीडा कस्तो हुँदो रहेछ मैले भोगेँ हैन 5-6 दिन। यस्तै हो साथीहरू, के गर्ने त, अब भने जस्तो सोचे जस्तो पनि हुँदैन है। दशा कहाँबाट आउँछ आउँछ हैन, कताबाट घुमी घुमी आउँछ र आउँछु यो दिनमा आउँछु यति बेला आउँछु भनेर पनि आउँदैन। दशा अचानक आउँछ हैन भनेर कहिले पनि आउँदैन। दशा र काल कहिले पनि भनेर आउँदैन हैन, समस्या भनेको कहिले पनि भनेर आउँदैन है। यो मोबाइल फुट्ने थियो फुट्यो, बिग्रिनु थियो बिग्रियो, 5-6 दिन मोबाइल बिना बस्नुपर्ने थियो बसियो हैन। अब जे लेखेको थियो त्यही भयो हैन। त्यही भएर चाहिँ अब बनाएर ल्याइयो, अब चलाउनुपर्छ, बस्नुपर्छ, सबैसँग गफ गर्नुपर्छ साथीभाइसँग हैन। त्यही हो साथीहरू, अब यस्तै हो। अब बनाउने मन त थिएन तर पनि अब यसमा मेरो इम्पोर्टेन्ट कुराहरू छ, सबैभन्दा युट्युब च्यानल छ हैन, त्यही भएर बनाउनै पर्ने भएको कारणले गर्दा चाहिँ बनाएर ल्याइयो। 2000 चाहिँ खर्च भयो हैन। अनि बनाएर ल्याइयो, अब चलाइराखिया छ। अब त्यही हो साथीहरू, यस्तै हो हैन। भने जस्तो कहिले पनि हुँदैन। यतातिर चाहिँ अब जाडो छ साथीहरू हैन, टक्क घाम लागेको छ। बिहान 10-11 बजेबाट चाहिँ घाम लाग्छ, नभन्दा त्योभन्दा अगाडि चाहिँ हुस्सो लागेर केही पनि देखिँदैन। हजुरबा यहाँ घाम तापेर बस्नु भएको छ हैन, हो कि हजुरबा? घाम ताप्न लाग्नु भयो हो?
हो।
घाम मजाको छ?
हो।
जाडो कतिको छ त हजुरबा?
जाडो राति जाडो हुँदो।
राति जाडो हुँदो अनि बिहान त?
बिहान झन् जाडो।
बिहान झन् जाडो हुँदो, राति जाडो हुँदो, बिहान झन् जाडो हुँदो, अनि दिउँसो त?
दिउँसो त हुँदैन।
दिउँसो हुँदैन, दिउँसो यस्तो मजाको घाम लाग्दो हैन? ल घाम तापिराख्नु भएको छ त्यसो भए। अरू छ सब ठिकठाक छ, आनन्द छ?
ठिकै छ।
ठिकै छ? अलि जोरले बोल्नु।
ठिकै छ।
ठिकै छ? ल ठिक छ त्यसो भए। अब हजुरबा घाम तापेर बस्नु भएको छ हैन, म पनि अब घाम ताप्नु पऱ्यो साथीहरू, जाडो छ, हिजो नुहाइयो हैन। अब टक्क पारेर घाममा बस्नु पऱ्यो आनन्दले। ऊ त्यहाँ चौरमा टक्क फिनो ओछ्याएर टक्क आनन्दले घाममा मस्तले निदाउनुपर्छ साथीहरू। होइन त हजुरबा? ऊ त्यहाँ बसौँ, ऊ त्यहाँ फिनो ओछ्याउँ, ऊ त्यहाँ चौरमा।
चौरमा त्यहाँ फिनो ओछ्याएर अनि त्यहाँ मजाले बस्ने, सिरानी राख्ने, टक्क आनन्दले घाममा मस्तले निदाउने हजुरबा, हुन्छ कि नै साथीहरू होइन।
हो।
अब यहाँ घाम लागेको छ, अब यसमा चाहिँ टक्क फिनो ओछ्याएर सुत्नुपर्छ घाम ताप्दै भने हो। अब के हुन्छ हेरौँ कस्तो हुन्छ। र यता चाहिँ अब घर देखिराख्नु भएको छ होइन, बन्दैछ, पुरा बनिसकेको छैन, छत हालिसकियो होइन अस्ति मङ्सिरको 8 गते। अनि त्यसपछि अब प्लास्टर गर्न बाँकी छ, दिवालहरू चिन्न बाँकी छ, कम्प्लिट चाहिँ भएको छैन होइन। घर चाहिँ बन्दैछ, अहिलेलाई चाहिँ काम रोकिएको छ 4-5 दिनको लागि होइन। अब फेरि सुरु हुनेछ केही दिनमा, केही दिनमा फेरि सुरु हुन्छ साथीहरू घर है। बन्दैछ, घर बन्न बाँकी नै छ, आधा बनिएको छ, आधा बन्न बाँकी छ, कम्प्लिट हुन टाइम लाग्छ होइन। यस्तै हो अब गाउँघरमा होइन साथीहरू, यस्तै हो। पहिला चाहिँ धेरै रमाइलो थियो गाउँघर, अहिले चाहिँ अब साथीभाइहरू कोही पनि छैनन्, सबै कता गए कता गए, कोही विदेशतिर लागे, कोही आर्मीतिर गए, कोही बिहे गरेर बसे, कोही के गरे, कोही कता गए, कोही कता गए होइन। त्यही भएर अहिले चाहिँ सबै खाली छ, आनन्द छ। हजुरबा त्यहाँ बस्नु भएको छ आनन्दले होइन। यहाँ चाहिँ यो चाहिँ भान्सा भइगयो होइन। अब चाहिँ पहिला लिचीको बोट थियो, यसलाई चाहिँ काटेको, किनकि अब यहाँ घर लगाउँदाखेरि माथिसम्म पुगेको थियो, त्यही भएर त्यहाँ चाहिँ असर गर्छ, घर लगाउन चाहिँ अलिक गाह्रो हुन्छ भनेर चाहिँ यो चाहिँ टक्क लिची थियो, लिची पनि यसलाई काटियो। अनि यो बडनको रुख थियो, यो पनि काटेर यस्तो टाक्ले बनाइयो यसलाई। अनि आमाहरू छन् होइन, आमाहरू छन्। यो चाहिँ अम्बाको रुख हो होइन, फलिरहेछ। कति दाना त हामीले खाइसक्यौँ होइन, पाक्छ खान्छौँ। त्यसपछि फलिरहेछ, यो लागिरहेछन् दानाहरू। र अब यता चाहिँ यहाँ केरा छ, केरा पनि फल्दैछ साथीहरू होइन। ऊ त्यहाँ देख्न सक्नुहुन्छ फलिरहेछ, लाग्दैछन् केरा पनि। अनि यता लौका पनि कति खाइयो खाइयो लौका त है, लौका पनि टन्नै खाइयो। अनि एउटा बिउ राखेको छ, ऊ त्यहाँ माथि चाहिँ बिउ राखेको छ होइन, ऊ त्यहाँ माथि ऊ त्यहाँ चाहिँ बिउ राखेको छ होइन। अब यो चाहिँ टोयलेट भइहाल्यो, पहिलाको बाहिर टोयलेट गर्ने। अनि यो चाहिँ यहाँनिर पनि एउटा रुख थियो अम्बाको है, मैले लगाएको अम्बाको रुख थियो, यहाँनिर काटेछन्। अब यस्तै हो साथीहरू होइन। यो यता पनि बडनको रुख हो यो, त्यही हो। ऊ त्यहाँ छ केरा फलिरह, ऊ त्यहाँ, ऊ त्यहाँ देखिरह, ऊ त्यहाँ केरा फल्दैछ। घर पनि पहिला जस्तो छैन साथीहरू होइन। अब पहिला सबै साथीभाइ हुन्थे होइन, रमाइलो हुन्थ्यो। अब अहिले चाहिँ सबै ठुल्ठुला भए होइन, सबैको काँधमा जिम्मेवारी थपियो होइन। पहिलाको बच्चा बच्ची जस्तो हुँदैन जिन्दगी होइन, ठुलो भएपछि सबै कुराहरू हुन्छ होइन, अब जिम्मा लिनुपर्ने हुन्छ। अब कति साथीभाइहरू रहेनन् होइन, संसारमा छैनन् कतिपय साथीहरू, कतिपय साथीहरूले हामीलाई छोडेर गइसके, कतिपय साथीहरू विदेश पुगिसके, कतिपय साथीहरू कहाँ पुगे कहाँ पुगे कहाँ पुगे होइन। अनि अब पहिलाको जस्तो गाउँघर छैन, युवा जति सबै खाडीतिर छन्, विदेशतिर छन् होइन। नेपालमा कोही पनि छैनन् साथीहरू, सब विदेश लागे होइन। अनि अब बचेका भने अब कहिलेकाहीँ आउँछन् चाडपर्वमा, त्यही पनि गाउँमा छैनन्, सबै काठमाडौँतिर, काठमाडौँ सहरतिर छन् होइन। गाउँ भन्ने कुरो सबैले बिर्से, गाउँलाई भने सबैले बिर्से। पहिला पहिला अब गाउँघर भनेपछि धेरै रमाइलो हुन्थ्यो, आजभोलि भने गाउँघर त्यति रमाइलो छैन, चाडपर्व आउँदा पनि रमाइलो हुँदैन साथीहरू है। किनभने अब सबै कता गए कता गए, त्यही भएर पनि होला शून्य छ गाउँघर पनि होइन। बुढापाकाहरू छन्, बच्चा बच्चीहरू मात्र छन् गाउँघरमा, ठुला बडाहरू लक्खा जवानहरू छैनन्, सबै विदेशतिर लागे। त्यही भएर गाउँ अहिले शून्य छ साथीहरू। पहिलाको धेरै कुराहरू याद आउँछ साथीहरू, अब यस्तै हो होइन। याद आएर पनि के गर्नु, अब कतिपय साथीहरूले चिन्दैनन् मलाई होइन, कतिपय साथीहरूले चिन्छन्। अब कतिपय नानी बाबुहरू सानै थिए, सानै हुँदा पनि अहिले ठुल्ठुला भएर नचिनिने भएका छन् होइन। अब उनीहरूले त चिन्छन् होइन, बखत दाई भनेर चिन्छन्। अब मैले चाहिँ चिन्न सक्दिनँ, फेरि को हो के हो भनेर सोध्दै जाँदा, परिचय गर्दै जाँदा अनि ओहो यत्रो भइसकेछ मान्छे, यति ठुलो भइसकेछ भन्ने लाग्छ क्या।
मान्छे हुन त बढ्न टाइम लाग्दैन अरे होइन, केटी मान्छे बढ्न पनि टाइम लाग्दैन, अलग्गै बढ्ने क्या। 15-16 वर्षका पनि 12-13 वर्षका पनि 20-21 वर्ष जस्तो लाग्छन् होइन। हामी पनि यस्तै छौँ, सबै चेन्ज भए, गाउँघरमा सबै चिज चेन्ज भयो होइन, तर म चाहिँ चेन्ज हुन सकिनँ साथीहरू होइन, कहिले पनि जस्ताको तस्तै। त्यही हो, अलिअलि जुङ्गा दारी, जुङ्गा आए, दारी त आएन होइन, अलिअलि जुङ्गा आए होइन, अनि अलि कपाल अलि ठुलो भए, त्यति मात्र हो साथीहरू, अरू केही पनि छैन चेन्ज। म भने जस्ताको तस्तै छु, तर गाउँघर भने सबै चेन्ज भइसक्यो, साथीभाइ चेन्ज भइसके होइन, सबै चेन्ज भइसक्यो, ठाउँै चेन्ज भइसक्यो होइन। अनि खुसी लाग्छ कहिलेकाहीँ त। अब टिकापुर पनि पहिलाभन्दा अलि परिवर्तन भएर रहेछ, अलिकति विकसित भएर रहेछ होइन। पहिला अब बाटो त्यस्तो थिएन, धेरै चेन्ज भएको छ, अहिले पिच भएर रहेछ ठाउँ ठाउँमा। अब गाउँघरमा पनि एउटा दुईवटा बाटो चाहिँ पिच भइसक्यो, अब अरू बाटोहरू चाहिँ पिच हुन बाँकी छ, बिस्तारै पिच हुन्छ होला साथीहरू होइन। अब चाँडो होस्, टिकापुर पनि काठमाडौँ सहर जस्तो होस् पछि गएर भन्न चाहन्छु होइन। हुन्छ, एक न एक दिन अवश्य हुनेछ। हामी धैर्य गर्न सक्नुपर्छ, धैर्य गऱ्यो भने सबै चिज राम्रो हुन्छ। पछि गएर टिकापुर पनि राम्रो सहर हुनेछ होइन। पछि सबै ठाउँबाट भने सबै यहीँ आउनेछन् क्या टिकापुर बस्नलाई, त्यस्तो अब त्यस्तो बन्नेछ एक दिन टिकापुर होइन। अनि यता बङ्गुर पालन गरेको थियो, यी ब्लकहरू छन् अहिले बचेका, यिनीहरू चाहिँ अब बोक्नुपर्ने अगाडि है, अब बोक्नु पर्यो, सकिन्छ कि सकिन्न भन्ने कुरो हो है त। साथीहरू अब बोक्नु पर्यो, सकिन्छ कि सकिन्न भन्ने कुरो हो। अब लग्नु पर्यो एउटा एउटा बोकेर। अब उता चाहिँ त्यो अर्को सिमेन्ट बोक्ने हुन्छ नि, गाडी बोक्ने, अरे माटो ग्राभेल इट्टा बोक्ने होला, त्यो यसो घिर्सारेर लाने। त्यसमा चाहिँ दाजुले बोकिरह, यसमा चाहिँ अब म बोक्छु होइन। यसरी एउटा एउटा बोक्नु पर्यो। त्यो गाडी आएपछि अनि त्यसमा चाहिँ राखेर अरू बोक्नुपर्छ है त। अलर छ फेरि यहाँभित्र, गाह्रो छ। अब गाउँघर हो, गाउँघरमा अब काम गर्नुपर्छ साथीहरू होइन। कहाँ बसी बसी कहाँ खानु पाइने हो र त होइन। खस्यो भने त गाह्रो पो हुन्छ त। ल बाँकी हेर्नु होला है त, गाह्रो छ। गाडी आइसक्यो, अब यसमा चाहिँ हाल्ने हो है यसरी। क्यामेरा यसमा हाल्नु पऱ्यो साथीहरू है, बोकेर। ब्लक बोक्नु लाउ त्यहाँ। चिदाङ छाला भइगयो यार।
हजुर हाल्ने मात्रै हो दाजु, लाने हो, मेरो हाल्ने काम मात्रै हो। लान त कहाँ सकिन्छ यार, यो बाटो यस्तो घच्याङ गुचुङ छ, पल्टिहाल्छ नि गाडी। गाह्रो छ। गाडी पल्ट्यो, गाडी पल्ट्यो, गाडी पल्ट्यो, गाडी पल्ट्यो, गाडी पल्ट्यो यार सबै। सकिँदैन, ये हमारा काम का बस का काम नहीं है भाई, हम चले जाएंगे, नहीं लागेंगे इसमें। हात्ती छाला भइगयो यसरी गाह्रो छ, गाह्रो छ, यसो छाला भइगयो यार। बच लाग्नु न त गएँ साथीहरू, लाग्नु न यस्तो जान्छ भने हात गयो भने के जान्छ, खत्तम हुन्छ। बच यस्तै हो साथीहरू, गाह्रो छ। बलक बोकौँ भने साथीहरू बोक्न सकिएन, यस्तो छाला गएको हेर्नु त यहाँ। ए गाह्रो छ हेत्तेरिका। ल साथीहरू यस्तै हो होइन, गाउँघरमा अब के गर्ने त, गाह्रो छ होइन, दिन बिताउन पनि गाह्रो छ, दिन कटाउन गाह्रो छ, रात कटाउन गाह्रो छ होइन गाउँघरमा। त्यस्तै हो, भन्ने जस्तो सोचे जस्तो हुँदैन। त्यही भएर अब मोबाइल बन्यो त्यसैमा म खुसी छु होइन, अरूभन्दा पनि मेरो लागि ठुलो भनेको मोबाइल थियो, मोबाइल बन्यो त्यसैमा म खुसी छु। ओके साथीहरू, अब यति भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छौँ, बाँकी भिडियो हेर्दै गर्नुहोला है। अब कन्टिन्यू तपाईँहरूमाझ आउनेछु भिडियो लिएर है त। आजलाई यति नै।